यो कुपिण्डे तालमा बोट चलाउँदा दुई तिनवटा कुराहरू हामी कडाइपूर्वक जाँदैछौँ हेर्नुहोस्, किनकि हामीले फितलो गऱ्यौँ भने त्यहाँ दुर्घटना हुन सक्छ। त्यो मेयर रौला नरौला त्यो राज्य सिस्टमले कडाइपूर्वक जाँदैछ। नम्बर एक कुरा हामीले व्यवसायिक कर्मीहरूले दर्ता सिस्टम आएर मात्र चाहिँ यसको कानुनी प्रावधान हामीले यहाँ भनेको होइन, राज्यमा एक पक्षको अझै नियम कडा आउँदैछ, टाइट आउँदैछ। दोस्रो कुरा त्यहाँ बोट चलाउँदा त्यसमा कतिजना चढ्न मिल्ने हो, अहिले कुन कम्पनी हो, कम्पनी अनुसार साइज अनुसार साना ठुला पनि छन्। त्यसका साथै लाइफ ज्याकेट लगाउने कुरा, लाइफ ज्याकेटमा अरू चाहिँ सेफ्टी के अरे सामग्रीहरू राख्ने कुरा र नियमसँग तरिकाले यात्रा गर्ने, ताकि यहाँ आएपछि ढुक्कसँग मान्छेले सही गरोस्, त्यो प्रकारको वातावरण बनाउन हामी लागिपरेका छौँ। बोट चलाउने साथीभाइले यो कुरालाई कडाइपूर्वक लिइदिनु होला, न कि त्यसको विरुद्धमा बोल्नै पर्ने। हामीले अहिलेसम्म छुट दियौँ, अब छुट हुँदैन। सरकारका विरुद्ध गाली गलौज गर्ने मुद्दामा के अरे नानाभाती गर्ने साथीभाइ पनि हुन्छ, उहाँहरूलाई त्यो गर्ने छुट छैन। पर्यटकीय क्षेत्रमा बसेर संयमित गरेर नमिलेको कुरा के हो यसरी मिलाउने रचनात्मक सल्लाह सुझाव व्यवस्थित गर्ने कुरा होला, न कि यो पर्यटकीय क्षेत्रमा अनावश्यक के अरे सरकार विरोधी गतिविधि अथवा आफ्नै समाज विरोधी गतिविधि अथवा ओल्लो दोकान र पल्लो दोकानको बिचमा के अरे नकारात्मक गतिविधि त्यो चाहिँ गर्न कसैले पनि हुँदैन। त्यस्ता कुराबाट हामी सचेत हुँदै एउटा राम्रो सफल व्यवसायी बन्नुपर्छ। आज व्यवसायीहरू पनि गर्ला, यहीँ सिधै बस्नुपर्छ भन्ने छैन। त्यसले आफ्नो नाम बदनाम हुने गरी आफू चाहिँ अनावश्यक हुने गरी या त देशैभरिको विदेश समेत पाहुनाहरू आउँछन्। आज सिक्नु भएर सानो फुत्किहाल्यो भने हाम्रो प्यासेन्जर त्यो थ्रो ब्याग अथवा डोरी फालेर सिफ्ट गर्ने सामग्री छ कि छैन, लाइफ ज्याकेट मात्र भएर भएन, नामको मात्र भएर भएन। आदि चाहिँ सुरक्षाका हिसाबले कुपिण्डे तालमा सैर गर्दाखेरि ग्यारेन्टेड छ कि छैन अथवा ढुक्क छ कि छैन, यो कुरा खोज्छ हाम्रो अबको उसले चाहिँ यहाँ आउने पर्यटकहरूले। त्यसैले त्यसको ढुक्कताका लागि पनि यो तालिम के हो, थप जरुरी हो। नसिकेको भन्ने भने हामीले ऱ्याफ्टिङ चलाउन पनि सिकायौँ पहिला हाम्रो यहाँका चालक भाइहरूलाई, त्यसका कागजपत्रलाई पनि प्रयास गरेर त्यतिकाले मात्र पुगेन, थप अझै याद छ कि छैन भन्दा लिन्छ। काठमाडौँको रत्न पार्कमा 25 रुपियाँ तिर्छौँ, त्यहाँ गएर रुक्मिणी शीतल बस्छ, एकछिन रेस्ट गरे बापत अरू त केही छैन त्यहाँ। त्यस्तै हामीले यहीँ सुर्खेतको बुलबुलेमा पनि 30 रुपियाँ तिर्छौँ, त्यो त्यहाँ पनि यहाँ त केही छैन। तर प्रश्न के भने हामीले यो हिजो फ्रीमा छोडिदिए हुनाले अहिले चाहिँ अलिकति ट्याक्स लगाउँदा त्यसले अलिकति विवाद ल्यायो। अब यो माघ सरी हिउँदे नै यो बर्खा चाहिँ असार 10 गतिको सभाबाट हामी त्यो यो भित्र प्रवेश गरे बापत ट्याक्सलाई हामी नियन्त्रण गरिहाल्छौँ, छोडिदिइहाल्छौँ, त्यो कन्ट्रोल गर्छौँ अथवा त्यो हटाइदिइहाल्छौँ। बाँकी रह्यो बोट चढ्छ पैसा लाग्छ, होइन यहाँ आएर पिकनिक गरेर पैसा लाग्छ। अनि अरू मनोरञ्जनका चाहिँ वरपर जङ्गल घुम्यो, भोलि हाम्रा नानी बाबुहरूले त यी पहाडी भएको यहाँ जान चाहे कोही, त्यसलाई हामी निश्चित पिकनिक स्पटहरू त्यहाँसम्म घुमाइदिने, त्यहाँनिर व्यवसाय त्यसलाई हामी के गर्छौँ फेरि पैसा दिन्छौँ। होइन त्यस्तै हामीले यो पूजा गरे बापत पैसा लाग्दैन, त्यहाँ उसले भेटी चलाउँछ। त्यो सिस्टम हामीले अलिकति एकपछि अर्को अर्को पछि अलिकति सुधार्दै जानेछौँ। त्यो कुरा पनि यहाँको बिचमा राख्छु। थोरै थोरै यहाँ अलिकति नेगेटिभ धारणा पनि केही साथीहरू हुन्छ। हामीले जस्तै दोकानदार के गर्यौँ, टेन्डर प्रक्रियामा हाल्यौँ, ठेक्का कतिको पऱ्यो कतिको परेन, गल्तीहरू राख्नु त्यस्तो हुँदैन। जस्तै बोटवाला पनि सबैको ठेक्का पर्दैन, जसको ठेक्का पर्ला उसको पर्ला, यसको परेन त स्वीकार्नुपर्ने हुन्छ। त्यो प्रकारले हामीले ख्याल राख्नुपर्छ। र यसका साथै हामी होमस्टेको तयारी पनि गर्दैछौँ। होमस्टे पहिला तयारी गऱ्यौँ, त्यति सक्सेस हुन सकेका छैनौँ, फेरि तयारी गर्छौँ। त्यसैले समग्रमा जाँदा यो बनगार कुपिण्डे नगरपालिकालाई को एउटा गहना कुपिण्डे ताल भनेको यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर अझै पनि हाम्रो प्रयास जारी छ। अब हामी चाहन्छौँ यहाँ आएर मान्छेले कला संस्कृति प्रदर्शन गरोस्, यहाँ आएर फिल्म सुटिङ गरेर जाओस्, यहाँ आएर दिनभरि ऐस गरेर जाओस्। यो सबैको लागि हामीले अझै काम गर्न बाँकी नै छ, हामी प्रयास गर्छौँ। र तत्कालै हामीले अस्ति प्रदेश सरकार हामीले संयुक्त रूपमा प्रतिबद्धता जनाएका छौँ। अब यो नयाँ आउने उसको बजेटमा यहाँ फ्री वाइफाई छोड्दैछौँ। वाइफाई र ठुलो एउटा लाइट, जो फोकस लाइट हुन्छ, त्यो रातिमा पनि झकमक होस् क्या वातावरण वरिपरिको, त्यो कुरालाई हामीले बोलिराखेका छौँ। हामी अब सङ्घ प्रदेशले दियो त ठिकै भइहाल्यो, होइन भने नगरबाट भए पनि हामी केही लगानी गरेर त्यो सुरुवात पनि गर्दैछौँ। यति कुरा यहाँको बिचमा जानकारी गराउँदै मैले अब धेरै कुरा राखिनँ। अब यहाँ हामीले अर्को थप कुरा के राख्यौँ भने आज मात्र बनगार कुपिण्डे नगरपालिका योजनाबद्ध तरिकाले हर काम काजलाई व्यवस्थित गर्दै गएको कुरा यहाँहरूलाई बेला भनेको छौँ। सोही क्रममा हामीले यो के अरे बाटाघाटा अब क्लिन कसरी सफा कसरी गर्ने भनेर हामी त्यता पनि लागेकै छौँ। हामीले विद्युतले अलिकति हामीले समस्या त्यो लागि पनि लागेकै छौँ। अब टेलिफोन फोन पनि छेउमा गएको छ, अब खोल्ला भइसक्छ, अलिकति पछि परेको त्यही हो। अब शिक्षा र स्वास्थ्यमा हामीले धेरै उल्लेख्य काम गरिसकेका छौँ। हामीले कहिले कलाकारले अस्ति हामीले के अरे चलचित्रको छायाङ्कन गर्नलाई कलाकार पनि यहीँ रहे, एउटा महोत्सव पनि गऱ्यौँ। त्योभन्दा अगाडि पनि विभिन्न कार्यक्रमहरू यसलाई चिनाउने कसरी, सबै क्षेत्रबाट यसलाई विकास गर्ने कसरी भन्ने सन्दर्भमा हामीले यहाँ के देखिरहेका छौँ, धेरै महानुभावहरूले तपाईँहरू खालि बोटमा चाहिँ मान्छे बसेको फोटो संसारभरि गइहाल्छ। तुरन्त पर्यटन बोर्डले तपाईँहरूले के गरेको त्यहाँ फेरि हामीले कारण खोजिहाल्छ। त्यस्तै यहाँ कतिपय बेलामा चाहिँ के अरे यो के भन्छ, आज सिक्नु भएर सानो फुत्किहाल्यो भने हाम्रो प्यासेन्जर त्यो थ्रो ब्याग अथवा डोरी फालेर सिफ्ट गर्ने सामग्री छ कि छैन, लाइफ ज्याकेट मात्र भएर भएन, नामको मात्र भएर भएन आदि चाहिँ सुरक्षाका हिसाबले कुपिण्डे तालमा सैर गर्दाखेरि ग्यारेन्टेड छ कि छैन अथवा ढुक्क छ कि छैन, यो कुरा म चाहिँ हाम्रो अबको उसले चाहिँ यहाँ आउने पर्यटकहरूले त्यसैले त्यसको ढुक्कताका लागि पनि यो तालिम के हो, थप जरुरी हो। नसिकेको भन्यो भने हामीले ऱ्याफ्टिङ चलाउन पनि सिकायौँ पहिला हाम्रो यहाँका चालक भाइहरूलाई, त्यसका कागजपत्रलाई पनि प्रयास गरेर त्यतिकाले मात्र पुगेन, थप अझै सुरक्षाको दृष्टिले, अझै सचेत गर्ने दृष्टिले, अझै नागरिकलाई सचेत गर्ने हाम्रो आगलागीको कुरा होला, त्यसपछि यहाँ बोट अथवा केही कारणवश त्यहाँबाट मान्छे फुत्यो भने टिप्ने कुरा होला लगायत अरू पनि विविध उपकरणका साथ सबै हिसाबले हामी सुसज्जित गर्न खोजिरहेका छौँ।